अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ, जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। मेरो प्राणले परमेश्वरमा मात्र विश्राम पाउँदछ, उहाँबाट नै मेरो उद्धार आउँछ। उहाँ मात्र मेरो चट्टान र मेरो उद्धारक हुनुहुन्छ, उहाँ मेरो किल्ला हुनुहुन्छ, म कहिल्यै डग्ने छैन। आमेन। भजन संग्रह 62 को 1 र 2 पदमा यस्तो लेखिएको छ। र आज हामी मर्कुस 4 अध्यायको 21 देखि 25 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ तिम्रो ज्योति चम्कोस्। लेखिएको छ धर्मशास्त्रमा सामदानमाथि बत्ती। उहाँले तिनीहरूलाई भन्नुभयो के कसैले बत्ती बालेर पाथीमुनि वा खाटमुनि राख्न भनेर भित्र ल्याउँछ? के सामदानमाथि राख्न भनेर होइन र? कुनै थोक लुकाएर राख्न सकिँदैन जो प्रकट गरिने छैन, अनि कुनै थोक गुप्त छैन जो प्रकाशमा ल्याइने छैन। यदि कुनै मानिसको सुन्ने कान छ भने त्यसले सुनोस्। उहाँले तिनीहरूलाई फेरि भन्नुभयो, तिमीहरू जे सुन्छौ त्यसमा ध्यान देऊ, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पाउँछौ र तिमीहरूले झन बढी दिइनेछ। किनभने जससँग छ त्यसलाई दिइनेछ र जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। आमेन। बत्तीलाई सधैँ एउटा विशेष स्थानमा राखिन्छ जहाँबाट त्यसलाई सजिलै भेटाएर बाल्नु सकिन्छ अनि कोठालाई पर्याप्त मात्रामा उज्यालो दिने गर्दछ। येशूले एउटा गम्भीर पाठ सिकाउनलाई एउटा सामान्य वस्तु बत्तीको प्रयोग गर्नुभयो। यी बत्तीहरू जस्तै एक विश्वासी अथवा विश्वासीहरूको समुदाय लुकेर बस्नु हुँदैन, तर अन्धकारमा परमेश्वरको महिमालाई चम्काउनु पर्छ। येशूले त्यस समय र आज पनि चेलाहरूलाई परमेश्वरको ज्योति चम्काउनु र उहाँको सत्यलाई प्रकट गर्नलाई आह्वान गर्नुहुन्छ। बत्तीले प्रकाश दिन अघि त्यसले लिएको हुनुपर्छ।
जति धेरै हामीले परमेश्वरको वचन, जो परमेश्वर स्वयं हुनुहुन्छ अनि संसारको ज्योति पनि हुनुहुन्छ, मर्कुस 4:13-14 पद अनुसार, र हाम्रो आत्मिक शून्य शक्ति र आज्ञाकारिताले हामीले अरूलाई कतिसम्म दिन सक्छौँ भन्ने निर्धारण गर्दछ। यहाँ 10 कन्याको उखान पनि उपयुक्त हुँदछ। जस्तो ती 5 कन्याहरूले बत्तीमा तेलको वास्ता नराखी सुतेर गएका थिए, कारण दुल्हा आइपुग्दा तिनीहरू बाहिर नै छाडिनु परेको थियो। हामीले पनि अहिले ध्यान दिएनौँ भने हाम्रो हालत अथवा हाम्रो परिस्थिति पनि यस्तै नै पो हुने हो कि हामीले विचार गर्नुपर्ने अवस्था छ। बत्ती पाथी मुनि राख्नलाई बालिँदैन, तर पनि यो बडो दुःखको विषय छ कि धेरैचोटि हामीले आफ्नो जीवनसँग यस्तै नै गरिराखेका हुन्छौँ। आत्मा सन्तुष्टि ख्रिस्टलाई घोषणा गर्नुको लाज, हृदयको हठीपन अनि अनज्ञाकारिताहरू र कतिपय कारणहरू हुन सक्छ जसले हामीलाई परमेश्वरको ज्योति चम्काउनबाट लुकाएर राखेको हुन्छ। तपाईँले आफ्नो ज्योति चम्काउनलाई आज के गर्नुपर्नेछ? तपाईँको हृदयको हठीपनलाई अथवा आफ्नो आत्मा सन्तुष्टिको निम्ति गर्नुभएको कुरालाई अथवा अनज्ञाकारिताहरू छन् कि विचार गर्नुपर्ने। आउनुहोस् हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय येशू, ममा अनि मद्वारा तपाईँको ज्योति चम्काउनलाई मलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग हुनुभएको निम्ति। प्रार्थनाका विषयहरू छन् भने कृपया हामीहरूसँग फोन मार्फत बाँड्न सक्नुहुन्छ अथवा मेसेज गर्न पनि सक्नुहुन्छ। र आज कार्यक्रम सुन्नुभएको हाम्रा बुवा आमा, दाजुभाइ, दिदीबहिनी, मित्रहरू, तपाईँहरू जतिजना हुनुहुन्छ जसले परमेश्वरलाई विश्वास गर्नु भएको छैन, सायद तपाईँ कतिजना हुनुहुन्छ जसले यो कार्यक्रमलाई बन्द गर्न खोज्नु हुँदा हुँदा पनि तपाईँले सुन्नु भएको छ। फेरि परमेश्वरले तपाईँलाई आह्वान गर्नुहुँदैछ उहाँको राज्यमा। परमेश्वरको राज्य नजिक आएको छ। पश्चाताप गर्नुहोस्, प्रभु येशूमा विश्वास गर्नुहोस्। यो तपाईँले मानिसहरूको भिडमा गर्नुपर्ने छैन। तपाईँले आफ्नो गुप्त स्थानमा उहाँलाई ग्रहण गर्न सक्नुहुन्छ अनि उहाँलाई विश्वास गर्नुहोस्। अन्तको दिनमा तपाईँ नछुट्नुहोस्। यदि परमेश्वरको बारेमा अझै बढी बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो फोन सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।